Hello guys, good morning. हजुरहरूको बिचमा फेरि पनि म एउटा भिडियो लिएर आइरहेको छु। के भन्दा चाहिँ इङ्ग्लिस चाहिँ हामीले इङ्ग्लिसको बारेमा चाहिँ ल्याइरहेको छु म हजुरहरूको बिचमा। इङ्ग्लिस हामीले कसरी पढ्ने त, वा कसरी बोल्ने वा कसरी सिक्ने, त्यसबारे चाहिँ म हजुरहरूको बिचमा भिडियो ल्याइरहेको छु। र इङ्ग्लिस चाहिँ हामीले इङ्ग्लिस कुराहरू चाहिँ हेरिराख्नुपर्छ र इङ्ग्लिस भिडियोहरू र बिस्तारै बिस्तारै अब हामीले टेन्स चाहिँ इङ्ग्लिस ग्रामरलाई ध्यान दिनुपर्छ र इङ्ग्लिस ग्रामर पढेपछि हामीले बिस्तारै बिस्तारै सेन्टेन्स बनाउन थाल्नुपर्छ। सेन्टेन्स बनाएपछि हामीले चाहिँ जे कुरालाई पनि कम्पेयर गरेर पढ्न सिक्नुपर्छ है। कुनै कुरा देख्दैछौँ भने, कुनै कुरा ठोस वस्तुहरू देख्दैछौँ भने होइन, त्यसलाई इङ्ग्लिसमा के भन्छ त भन्ने कुरा चाहिँ जानकारी प्राप्त गर्नुपर्छ। जस्तै ट्री, रुखलाई के भनिन्छ त, इङ्ग्लिसमा के भन्छ होला भनेर रुख देख्दा बित्तिकै होइन के भन्छ होला रुखलाई भनेपछि ट्री भन्छ होइन, त्यसरी थाहा पाउने। र के भन्छ भने मोबाइलमा सर्च गर्ने वा ठुला बडासँग, आफ्नो टिचर वा कुनै ठुला बडासँग सोध्ने र साथै चाहिँ हामीले बिस्तारै बिस्तारै वाक्यहरू बनाउन थाल्ने र हामीले दैनिकी रूपमा आफ्नो दैनिकीहरू इङ्ग्लिसमा लेख्न थाल्ने र साथै हामीले चाहिँ बिस्तारै बिस्तारै अन्य फ्री राइटिङहरू पनि गर्दै जानुपर्छ। त्यसपछि चाहिँ हाम्रो इङ्ग्लिस चाहिँ एकदम राम्रो तरिकाले हुन्छ र बिस्तारै बिस्तारै आफू आफैमा कुनै कुरा बोल्दैछु भने चाहिँ मैले इङ्ग्लिसमा के भन्छु त, यो नेपालीमा बोल्दैछु तर यसलाई इङ्ग्लिसमा के भन्छ त भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। र थाहा पाउनको लागि मोबाइलमा सर्च गर्ने वा ठुलो बडालाई सोध्ने है। र हामीले चाहिँ इङ्ग्लिस चाहिँ त्यसरी सजिलैसँग जान्न सक्छौँ। र यस च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार। र सुझाव दिन पनि नभुल्नुहोला, कस्तो भिडियो बनाउने हजुरहरूको बिचमा सुझाव पनि दिनुहोला।